प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सहित केही सांसदहरू अन्तर्व्यवस्थापिका संघको बैठकमा सहभागी हुन उज्बेकिस्तान जाँदै हुनुहुन्छ। सरकारले त्यसअघि नै संघीय संसदबाट प्रतिस्थापन विधेयक पारित गरी प्रमाणीकरण पनि गराउनु पर्नेछ। अघिल्लो अधिवेशनको उपलब्धि जनता माझ लैजाने र आगामी अधिवेशनका लागि जनताका मुद्दा ल्याउने समय कम्तीमा 15 दिन चाहिने र सोही अनुसारको अभ्यास हुँदै आएको छ। यसले गर्दा चैत 20 गते चालु अधिवेशन अन्त्य गर्ने र आगामी अधिवेशन वैशाख 4 वा 5 मा बोलाउनु पर्ने हुन्छ। सरकारले 31वटा कानूनमा संशोधन गर्ने गरी ल्याएका 6वटा अध्यादेशहरू चैत 18 गतेसम्म प्रमाणीकरण भइसक्नुपर्छ। जस अन्तर्गत अब 3वटा विधेयकको प्रक्रिया अघि बढाउन बाँकी छ भने भूमि सम्बन्धी अध्यादेशको प्रक्रिया अघि बढ्न सकेको छैन। 15 दिनको बीचमा सरकारले सभामा पेश गरेर राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण गरिसक्नुपर्छ। समय कम भएकाले संसदलाई धेरै चाप छ। प्रतिनिधि सभाबाट विधेयकको प्रक्रिया अघि बढे पनि राष्ट्रिय सभाले समयमै बैठक नबोलाएर विधेयक प्रमाणीकरण हुनबाट वञ्चित हुने त होइन भन्ने आशंका पनि छ। तर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला भने राष्ट्रिय सभाले सरकारले दिएको बिजनेस समयभित्रै पारित गरेर प्रमाणीकरणका लागि पठाउनेमा आशावादी छन्।
संसदले त सरकारले दिएको बिजनेस समय सीमाभित्र, कानुनी प्रबन्धभित्र, संविधानले दिएको डेडलाइनभित्र राफसाफ गरेर पठाउँछ भन्ने कुरा त्यो योग्यता त संसदले पनि देखाउनुपर्छ, त्यो क्षमता प्रदर्शन गर्नुपर्छ। सरकारले त समयमै उसले चाहिँ दर्ता गरेर पठाइसक्यो हो। अब पार्लियामेन्ट्री प्रोसेसमा समयमा बैठक यो बिचको चाडबाडले गर्दा पनि बस्न सकेन, केही कारणले हामीलाई ढिलो भयो, त्यो चापमा परेको सत्य हो। त्यस कारणले गर्दा राष्ट्रिय सभाले पनि सरकारले पठाएको बिजनेस प्रतिनिधि सभाबाट हाउसबाट पारित गरेर पठाएको विधेयक समय अलिकति इनफ भएन होला, तर पनि 10-11 दिन प्राप्त गरेको बिचमा उसले आफ्नो हातमा आएको बिजनेसलाई चाहिँ राफसाफ गरेर पठाउँछ भन्ने हामीले सामान्यतः विश्वास गर्छौँ।
तर नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे भने लक्ष्य अनुसार विधेयकहरू पारित गर्न सक्ने अवस्था नरहेको बताउँछन्। समितिहरूमा गएर विधेयक लामो समयसम्म अड्किएको र अझै पनि लामो समयसम्म अड्किने रोगलाई समाधान गर्न नसकिने घिमिरेको जिकिर छ।
अब कुरा के भने हाम्रो लक्ष्य 20वटा जति विधेयकहरूलाई पारित गर्ने भन्ने हाम्रो लक्ष्य थियो, तर हामी त्यसमा सफल हुने अवस्था देखिएन। किनभने समितिहरूमा गएर विधेयकहरू अड्की, लामो समयसम्म अड्किने यो रोगबाट हामीले मुक्ति पाउन सकेनौँ, अर्थात् त्यसलाई हटाउन सकेनौँ। अब अहिले पनि समितिमा 13वटा विधेयकहरू छन्। अब लामो समयदेखि अल्झिएका, 2 वर्षदेखि अल्झिएका विधेयकहरू पनि छन्।
यता प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयकमा सांसदहरूले राखेका संशोधनहरूलाई सरकारले स्वीकार गरेर अघि बढ्नेमा आशावादी छन्। कानूनी र संवैधानिक हिसाबमा असर पार्ने गरी रासोपाले विरोध नगर्ने पनि उनले प्रश्न पारे।
अध्यादेशको प्रतिस्थापन भएन भने चाहिँ यो सबै कुराहरू नै त्यसले त्यो गाम्भीर्यतालाई चाहिँ नि फेरि हामी प्रतिपक्षमा छौँ भन्नुको अर्थ राष्ट्रकै लागि हो नि त। यसर्थ कतिपय अवस्थामा हामीले प्रतिपक्षीय मत दर्ज गर्ने एउटा कुरा भयो, हामीले त्यो राख्ने एउटा कुरा भयो, तर फेरि सरकारको काम कारबाहीलाई अप्ठ्यारोमै पार्ने र त्यसको चाहिँ नि त्यसको वैधानिकता नै गुमाउन दिन चाहिँ त्यो हुँदैन भन्ने लाग्छ। हामीले कुरा गरेका छौँ, संवादमा छौँ, मन्त्रीहरू, सम्बन्धित मन्त्रीहरू नै संशोधनकर्ताहरूसँग बस्ने सम्मको कुरा भएपछि सहकार्य भनेको थियो।
यसको अलावा सरकारलाई अर्को बाध्यता पनि छ। बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकताको विवरण बजेट पर्ने दिनभन्दा एक महिना अघि अर्थात् वैशाख 15 गतेभित्र सदनमा पेश गर्नुपर्नेछ। यसको तयारी अर्थ मन्त्रालयले गरिरहेको छ। सरकारले जेठ 15मा बजेट ल्याउनु पर्ने हुन्छ, यो संवैधानिक बाध्यता पनि हो। यसको एक साता अघि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भइसक्नुपर्छ। संविधानको व्यवस्था अनुसार सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिले वाचन गरी सार्वजनिक गर्ने गरिन्छ। यिनै कामका कारण सरकारलाई चैत 20 गते संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गरी वैशाख 4 वा 5 मा अर्को अधिवेशन बोलाउनु पर्ने बाध्यता छ।